होइन? अनि यति गर्दा पनि तपाईहरुलाई मैले बिर्तामोडबाट आएर पोखराका मान्छेलाई जगाइदिनु पर्ने, आफू निस्किनु पर्दैन। राजाले त्यत्रो आऊ मलाई साथ देऊ पोखरामा बसेर भन्दा कसका कोठाला भएर बस्नुभएको तपाईँहरू, निस्कनु पर्दैन। के हो सन्तोष दाइ?
सन्तोष दाइ त आइराख्नु भएको बिचरा।
बढी बोले हो गुरु। 18 किलोमिटर बेचेर खाएछ
चोरहरू।
र यिनीहरूलाई म के भन्छु भने नि, हरिको बोटमा 1000 पल्ट झुनिन्छु, तिमीहरूको जेल ल्याएर 1000 पल्ट बस्न तयार छु। भाग्दैन दुर्गा प्रसाई, भाग्दै भाग्दैन, भाग्दै भाग्दैन। नि धीरज अग्रवालले 25 वर्षको केटाले एनआइसी एसिया ब्याङ्कको टर्चर खप्न नसकेर विष खाएर मर्यो। त्यसको एक दिन अगाडि काँकरभिटामा एकजना प्रहरीले, तपाईँको प्रहरी हल्लारले त्यो सहकारीको पैसाको टर्चरले झुनिएर आत्महत्या गर्यो। त्यसको 15 दिन 20 दिन अगाडि झापामा एकजना सहीले चन्द्रगढीमा झुनिएर आत्महत्या गर्यो। त्यसको 15 दिन अगाडि एमालेका विद्यार्थी सङ्गठनले पुलिसलाई खेदी खेदी कुटे ठमेलमा लातको लात हाने। हेर्नुहोस्, डाकाहरूले के कुरो बुझ्दा हुन्छ भने, म त नेता भन्दिनँ, डाका भन्छु।
डाकालाई के भन्नु?
डाकाको पनि धर्म हुन्छ, यिनीहरूलाई डाका नाम दिन पनि मजा आउँदैन क्या है। देशको पैसो सुन्नुहोस् है कुरो, लगेर विदेशमा लगानी गर्ने, आफ्नो देश नाङ्गो। मैले के भनेको थिएँ एक वर्ष अगाडि, अमेरिकामा ट्रम्पले जित्छन्, ट्रम्पले जितेपछि नेपालमा हिन्दू अधिराज्य आउँछ भनेर भनेको थियो। सुरुवात भयो कि भएन?
आउँछ, आउँछ।
हामीले होइन राजालाई ज्ञानेश्वर देश छोड भनेर खेदेको हो कि होइन?
यिनले सिकाएर
आज ज्ञानेश्वर देश छोड भन्नेको हालत के भयो? मारवाडीले देशबाट खेद्दैछन् होइन? पहिला यो बारी जोगाउन अनि जुन फुल रोपे पनि हुन्छ, बारी नै मारवाडीले लगिसक्यो अनि पहिचान खोजेर पाइन्छ?
पाइँदैन।
पाइन्छ गुरु। त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन गरेर राजालाई गद्दीमा राखेर, मैले केही विद्वानहरू काठमाडौँमा बोल्ने गरेको सुनेको थिएँ, हातमा समातेर लान्छु भन्दै थियो। त्यो कस्तो राजा हुन्छ? राजा ज्ञानेन्द्र नै हुन्छन्, त्यस्तै हुन्छन्। हिजो राजा थियो, आज पनि हुन्छन्। विद्वानहरूले बुझ्दा हुन्छ, पिएचडीहरूले। पिएचडी भनेर मसँग म 5000 मान्छेलाई रोजगारी दिएको, पिएचडी गरेर डक्टरेट गरेका मान्छे मेरामा कहाँ कर्मचारी छन्, अनि मलाई पिएचडीले सिकाउँछ। पिएचडीले के सिकाउनु मलाई? मेरो भने के हो भने व्यवस्था परिवर्तन गर्ने हो। व्यवस्था परिवर्तन गर्ने त्यो 20 लाख भन्दा मुनिको ऋण तपाईँहरू टेन्सन नगर्नुहोस् नि, लघुवित्त र सहकारीले घर लगाऊ भनेर। यहाँ दुर्गा प्रसाई जिउँदो छ, जिउँदो जिउँदो। व्यवस्था परिवर्तन गर्छु, तपाईँहरूको ऋण मिना गराउँछु 20 लाख भन्दा मुनिको, 20 लाख भन्दा माथिको ऋण 25 वर्षलाई 5% ब्याजमा तिर्ने वातावरण बनाएर म खप्तर जान्छु, खप्तर। मलाई प्रधानमन्त्री हुने रहर होइन। म सबै कुरा देखिसकेँ, गाडी देखेँ, घोडा देखेँ, संसारमा राजा महाराजासँग सबैसँग सङ्घर्ष गरेर हिँडेको, मलाई केही फरक पर्दैन। अहिले देखिँदैन गाउँतिर नाटक, हाम्रा अध्यक्ष, मेरा भूतपूर्व अध्यक्ष प्रचण्ड कहिले केराको पातोमा, कहिले टपेरामा, कहिले पान। उयो त कस्तो भने नि, मेरा घरमा राखेर कम्युनिस्ट एक गर्दाखेरि देशले विकास पाउँछ, सुख पाउँछ, शान्ति पाउँछ, अमन पाउँछ, चैन पाउँछ, सर्वहारा वर्ग र भुइँ मान्छेले सुख शान्ति पाउँछन् भनेर चरेसका थालमा मार्सीको भात खुवाएँ हो। चरेसका थालमा मार्सीको भात खुवाउँदा त भएन। अब गाउँमा गएर, राजवंशी गाउँमा गएर होइन, हाम्रा राजवंशी गाउँ छ तल गएर केराका पातमा भात अनि 2.5 लाखका जुत्ता लगाएर 10 रुपियाँको भक्का खाँदा अब उयो त हजुरबाबुले घिउ खाएको थियो, नातिले अहिले हात सुङ भने जस्तै हो। गए जमाना। अब तिमीहरू नाच्नु र म हिँड्नु एउटै हो, एउटै हो। कुरो बुझ्नु भएन? यो देशको पैसा कोही दुबई पठाउने, कोही कम्बोडिया पठाउने, कोही सिङ्गापुर पठाउने, हेर्नुहोस् त। अनि फाइल ल्याएर हाल्दाखेरि ए बाबा चोरले लगेर फलान ठाउँमा राखेछ हौ भन्दा मलाई लगेर थुन्नु हो, तेरीमा टोक्ने। कुरो ममाथि कम्ती अन्याय भएको हो त। चोरले चोर हो ए बाबा, चोर हो। डाकाले डाका गरेर देशको सम्पत्ति लुटेर लगेर विदेशमा जम्मा गर भन्दा मलाई लगेर थुनिया छ, म छोड्छु? म मात कसम छोड्दै छोड्दिनँ। अनि कस्तो खालको कुरा गर्नुहुन्छ? म राजा र हिन्दू धर्म बेचेर खाने जस्तो लाग्यो?
छैन।
म त्यो मान्छे होइन। तपाईँहरूलाई बचाउनु छ। मैले कम्बोडियाको उयस भइसकेपछि सार्वजनिक गरेपछि मलाई बुढीले के भनिन् भने तपाईँलाई अब पक्रिन्छ भने।
ठिक छ। भोलि बिहान 6 बजी फोन आयो पक्रिन्छ भनेर पुलिसबाटै, तपाईँहरू भागिदिनु पऱ्यो भनेर। अनि तपाईँ के कुरा गर्नुहुन्छ? मलाई भाग्ने कुरा गर्नुहुन्छ, म कहाँ भाग्नु भने। 8 बजी फेरि फोन आयो, मैले यसो साइड लाग्दिनँ कतै भने। 11 बजी सिआइबी हो, यिनका सिआइबी पनि देखेँ, सिआइबी पनि देखेँ। सहकारी पीडित भुटानी काण्ड गर्ने भटाइलाई केही पनि नगर्ने मान्छेलाई लगेर थुन्ने सिआइबी गतिलो हो त, यिनको नाम मात्रै सिआइबी, काम छैन।
सबै लुटेर
अनि 11 बजी कस्तो आयो थाहा छ? बाफरे, म एकजनालाई पक्रिँदैन गुरु। मैले फेरि आइजिबीलाई मेसेज पठाएको छु, आवश्यक पऱ्यो भने म आफै आउँछु है भनेर। हेर्नु है गुरु, 11 बजी आमामामा ट्याङ्कर यताबाट यहाँ पानी हान्ने, उताबाट पुरै ट्याङ्कर, उताबाट ट्याङ्कर, एकजना मान्छे पक्रिन 1000 पुलिस, 50औं गाडी, बाप रे बाप। अब यहाँ त के हुन आँट्यो। माथिबाट हेलिकप्टर पुलिसको छैन, नभए हेलिकप्टरमा पनि आउँथ्यो। अनि मैले देखेँ क्या पुलिसको हालत हैसियत। हिजो 60 सालमा आर्मीसँग भिडेको मान्छे पुलिससँग के को पिर भने, पुलिस देखेको छुइनँ मैले। जागिर छोडेर आएपछि एसपी के भन्छ, दुर्गाजी मलाई जागिर दिनु पर्यो भन्दै आएका छन् मसँग। मैले बुढीलाई के भने ए बुढी म भाग्दिनँ, म नेपालभित्र नेपाली खोज्दैछु, म यस्ता मान्छे छोडेर म कहाँ कहाँ भाग्नु, मैले भाग्ने ठाउँै देखिनँ, म भागिनँ। मैले भने त यहाँ आज श्रीमान गम्भीर बजाइदिएको भए हुन्थ्यो, खोइ राष्ट्रिय धुन बजाउने दम खै तपाईँहरूको, फेरि पक्रेर लैजाऊ,
बजाम बजाम,
फेरि पक्रेर लैजाऊ, त्यस गर न दुर्गा प्रसाईलाई।
यो सबैले लानु पर्यो नि।
म यहाँबाट के भन्छु भने राजालाई पनि मैले हिजो एउटा इन्टरभ्यूमा पनि भने, सत्ययुगको सीता होइन म, अब मलाई पटक पटक अग्नि परीक्षा नलिनु राजाले पनि। अहिले त सीतालाई नै ल्याएर हाल्यो भने कलियुगको आगो लाग्छ, डर्छिन् चोरहरूले चलाएको देश। मैले गुरुहरू एकदम विद्वत मान्छेहरू व्यक्तिहरूलाई राखेर यहाँ मैले भन्न मिल्छ कि मिल्दैन? मिलेन भने पनि मिलेन, केही बिग्रेन,
जगमा
मिलो भने पनि मिलो मिलो, केही छ त? तपाईँलाई बडा सुहागाले चाहिँ आफै बोलाउन जस्तो गर्नु हुँदो रहेछ क्या, रमाइलो हेर्नु हुँदो रहेछ क्या, बडा रमाइलो हुनुहुँदो रहेछ, हो कि होइन भन्नुहोस् त?
हो नि,
भनेपछि अब राजाले, तपाईँहरूलाई म भन्नु, राजाले मलाई बोलाएर राजा र म खुरु खुरु पुतली सडकबाट दरबार गएँ भने कसले रोक्दो रहेछ? रोकोस् त, कुन चाहिँले रोक्दो रहेछ? कसले रोक्दो रहेछ हौ गुरु?
हामी यो सब
कस्तो खालको कुरा गर्नुहुन्छ? रोक्ने दम छ यिनीहरूसँग, डाकाहरूसँग?
छैन,
यिनीहरूले आज राजालाई बोल्न बाध्य बनाएको दुर्गा प्रसाई जन्माएको कसले भन्दाखेरि यिनै डाकाहरूले हो। सरकारले त, राजाले त दरबार छोडिदिएको थियो त हाँसी हाँसी,
त्यागी हो नि,
लु गर भनेर त्याग दिएको थियो त, आज किन नगरेको?
लुटेर
एक रेल मान्छे छैनन्, रेल लिएर आएको छ दाइ, चढ्ने मान्छे एक रेल छैन, युवा जति सबै विदेश।
कमिसन खाने
कुरा भन्नु भएन। अनि जनता पनि त मासु भातमा भोट हाले हालै छन्, भेट्नु भयो नि
हामीले हालेनौँ।
होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने गुरु पनि यहाँ हुनुहुन्छ,
बर्बाद कुरो
विद्वत व्यक्तिहरू पनि हुनुहुन्छ। अब यो एउटा यस्तो टाइम आएको छ, राजालाई म के भन्छु भने जसले राजा राजा भनेर भोट मागेर हिँडेका छन् नि, उनीहरूको त्यो भाँडो हो क्या। राजा आइसकेपछि सकियो,
हो नि,
घोडावाला घोडै बेचेपछि सकिएन, केमा चढ्नु?
सकियो, चढ्ने ठाउँै छैन।
आराम हराएको कुरी के भने जस्तो नि, अर्को नाम लियो भने त यहाँ फेरि अर्को कुरो भइहाल्छ। हो भनेपछि यो पुलिस भाइलाई पनि स्वाद लागेछ कि क्या हो? पुलिसको कस्तो
सबैलाई आनन्द लाग्छ।
पुलिसको के हालत रहेछ भने नि गुरु, म त पुलिसको राति मलाई धुने ठाउँमा यत्रो यत्रो किताब पढ्छन् केटा नि, के पढेको हो भाइ तिमीहरूले भनेको कि ना, हामी त कोरिया जानलाई जापान जानलाई सिक्दैछौँ भन्नु, भाषा सिक्दै रहेछ त कोरिया। अनि मैले पुलिसलाई भने नि, 16 वर्ष 17 वर्ष यहाँ जागिर गर्छन् बिचरा यिनीहरू, अनि रिटायर हुँदाखेरि यसो 2-3 करोड रुपियाँ पैसा तिमीहरूको खातामा हुँदैन भनेर भनेको कहाँबाट आउनु?
यिनीहरूको हातमा त के हुँदो रहेछ, खाडीको भिसा, मलेसियाको भिसा, हेर बिजोग। त्यसले गर्दाखेरि म के भन्छु, यो व्यवस्था परिवर्तन गरौँ। यो व्यवस्था परिवर्तन गरेर म जस्तो मान्छे ठाउँमा पुग्यो भने नि पुलिसको स्टार्टिङ तलब 1 लाख हुन्छ। के कुरा बुझ्नुहुन्छ तपाईँहरू? 1 लाख हुन्छ। अघि उहाँले भने जस्तो, हाम्रो स्वागतजीले भने जस्तो, तपाईँहरू किन आत्महत्या गर्नुहुन्छ? ठगिदिनुहोस् न, अगाडि पारेर एउटालाई राम्रो लडाइँ जस्तो लडाइदिनुहोस् न, के पर्छ पर्छ। आफू जल्ने आफू मर्ने काम नगर्नुहोस्। कुरो बुझ्नुभयो? हेर्नुहोस्, मलाई सबैभन्दा पुलिस भनेको देशको सिन्दुर पहिरेको एउटा सिपाही हो नि। खेदी खेदी ठमेला गल्लीमा कुटी हो, उल्टो त्यो पुलिसलाई चाहिँ कारबाही भन्छ। म त हेर्नुहोस्, मलाई लगेर थुन्दा पनि म त तपाईँहरूलाई माया गर्छु। मेरो हस्पिटलमा पुलिसलाई उहाँ लगभग निःशुल्क हुन्छ उपचार। छैन अब बिचरा 25,000 महिनाको छ लुगा, त्यो ड्रेस, यो भाइको ड्रेस आफैले किनेको हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नु न? आफैले किनेको हो कि होइन भन्नु न? आफैले किनेको। उनीहरूलाई सरकारले दिएको ड्रेस छ नि भाइ, एकपल्ट लगाएर धोएपछि नै कुरो पेटीकोट भन्दा झट्किला हुँदो रहेछ। म त त्यहाँ बसेर जम्मै कुरो सिकेँ, बुझेँ क्या पुलिसको दुःख। अनि यहाँ के पढ्नु पर्दो रहेछ, मैले त्यहाँ गएर पनि पढेर आएँ पुलिसको विषयमा, बुझ्नुभयो? अनि मलाई लगे खडाम र कुडुम गर्दै लगे, अहिले म भन्दै थिएँ, उहाँ लगेपछि भित्र लगेपछि के भन्छन् थाहा छ दुर्गाजी? तातो खाने कि चिसो खाने, कफी खाने कि खाने भनेको तपाईँको त हामी फेन हौँ भन्छन् सबै। सबै भित्रभित्र मेरा साथी पो भइसकेको रहेछ पुलिस त नि। अब मैले उनीहरूको विषयमा जहिले बोल्दैको छु, उनीहरूको आवाज कसैले बोल्दिँदैन। यस्तो पनि हुन्छ? यस्तो देश, कस्तो देश थियो राजा हुँदाखेरि, आज कस्तो बनाइदिए, कस्तो शान थियो, कस्तो इज्जत थियो, आज कहाँ पुर्याइदिए। त्यसले गर्दाखेरि यतापट्टिबाट के बढ्न थाल्यो होइन? त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने राजा सहितको हिन्दू अधिराज्य कायम गराउने हो। 20 लाख मुनिको ऋण हेर्नुहोस्, फेरि मैले नारा छोडेको छैन नि। 20 लाख मुनिको ऋण मिना गर्ने, 20 लाख भन्दा माथिको ऋण 25 वर्षलाई हामीले तिर्न पाउनुपर्छ। हेर्नुहोस्, आज मारवाडीका छोराले रेमिटेन्स पठाउँछ विदेश गएर?
पठाउँदैन।
पठाउँछ भन्नुहोस् त? रेमिटेन्स पठाउने हाम्रा छोराछोरी, देश हाम्रो, पैसो हाम्रो, ब्याङ्क मारवाडीको। बुझ्नुभयो बल्ल? देश हाम्रो, सामान बेच्नुपर्ने हामी यो पोखरामा सटर खोलेर बसेका छन् नि, सबै मारवाडीका गोठाला हुन्, मारवाडीको सामान ल्याएर बेच्ने। अनि म के व्यापारी भन्नु? तपाईँ हामी माथि त नि मारवाडी र नेताले व्यापार गरेछन्, गरेछन् कि गरेनछन्? गोठालो बनाएको त छैन। यही कुरो त मैले तपाईँहरूलाई बुझाइदिएको छु। यो कुरो बुझाउनलाई म बिर्तामोडबाट यहाँ आउनु पर्यो। खोइ त पोखरामा जन्मिएर छ त मान्छे। म त त्यो माथि मकैबारीमा मकै खन्दा गोड्दा गोड्दै, मकै गोड्दा गोड्दै भ्यात त झरेको मान्छे हो। मकैबारीमा जन्मेको काइलीको छोरो। भाइ क्लियर कुरा छ, मलाई यहाँ ढाँट्नु पनि छैन, झुक्याउनु पनि छैन, ढाँट्नु छैन नि सन्तोष दाइ। छैन। म आज तपाईँलाई एउटा कुरा थाहा छ, मसँग के चिज थिएन? मेडिकल कलेज थियो, क्यान्सर हस्पिटल थियो, 5 स्टार होटल थियो, नातिहरू पढ्ने स्कुल सब थियो। तर आज मैले त्यो संरचना, त्यो अलिसान चिजहरू छोडेर म आज तपाईँहरूको घरमा किन आएको, किन यो बोकेर हिँडेको छु? रातभरि मलाई निन्द्रा लाग्दैन, जहिले फोन आउँछ। 300 भन्दा बढी विदेशका डान्स बारबाट चेलीहरू निकालेर लिएर आएको छु। त्यो डान्स बारमा चेलीहरू पठाउनुको सट्टामा नर्स र डक्टर बनाएर पठाउन भन्ने मान्छे म। तर कनकपुरी दीक्षितहरू युरोपियन युनियनको पैसा खाएर हाम्रा चेलीबेटी पढ्न नसकेर डान्स बारमा पठाए भनेपछि मलाई आज चित्त बुझ्छ? आज तपाईँहरू मलाई हेर्न आउनुहुन्छ नि, तपाईँहरू एउटा आश लिएर आउनु भएको छ। तपाईँहरू मलाई छुन खोज्नुहुन्छ, मैले देखेको छु। तपाईँहरू मसँग टाँसिन खोज्नुहुन्छ, यो मैले देखेको छु। आशले हेर्नुहुन्छ, यो मैले देखेको छु। तर तपाईँहरूलाई मसँग हेर्नुहोस्, मुटु दुईटा भयो, एउटा भक्क निकालेर दिन्छु। माया लाग्छ, दिन मन लाग्छ, छैन, पुग्दैन, एउटा छ आफैलाई चाहियो। तर तपाईँहरूलाई यो व्यवस्था परिवर्तन गर्न सहयोग गर्नुहोस्। म आन्दोलनको घोषणा गर्छु, मिति तिथि बार मैले भनेको छ नि, यिनीहरूलाई म लडाउँछु। समय पनि मेरो हुन्छ, ठाउँ मैदान पनि मेरो हुन्छ, हतियार पनि मेरो हुन्छ, नागरिक पनि मेरा हुन्छन्। त्यतिखेर म यिनीहरूलाई लडाउँछु। त्यो समय आएपछि भगवान कृष्णले गीतामा के भनेको छ?
मैं समय हूँ, मेरे समय आने से मैं शीशे से पत्थर को काटूंगा भनेको छ। समय आएपछि सिसाले पनि ढुङ्गालाई काट्छ। र होसियार गरेर ढाका हो, पोखराबाट भन्दैछु म। मैले झापामा कम्युनिस्टहरूको इपिसेन्टर भत्काएँ क्या अस्ति। यो पोखरा पनि कम्युनिस्टहरूको इपिसेन्टर हो, यहाँ पनि भत्काइयो। एक घर एक दुर्गा एउटा नेपालको झन्डा राख्नुहोस् त, राख्ने नराख्ने? ल त्यो भन्दै म राजालाई पनि के बिन्ती गर्न चाहन्छु भने अब ढिलो नगर्नुहोस् राजा, त्यही भन्ने होइन त, राजालाई राजै भन्नु पर्यो। अब कहिले त कस्तो हुन्छ भने धेर पाकेपछि बिग्रिन्छ फेरि,
मिलाएर जगमान गुरुले मिलाउनुहुन्छ।
नागरिक लाखौँ उत्रिन्छन् भनेको नागरिकै छैन नि, युवा जति जम्मै खाडीमा। 1 करोड 60 लाख युवा छैनन् यहाँ, सबै बुढाबुढी हेर्नु न, सबै डिप्रेसनको शिकार छ। पुलिसले एक लाठो हान्यो भने 3 ठाउँमा भाँचिन्छन् मान्छे, हो कि होइन? मैले त गाउँ गाउँ पुगेको छु नि त। के के हो साथी हो, गफ गरेर भने गफ गरेर गरे हुन्छ। तपाईँहरू सुने सुने रातिसम्म बस्नुहुन्छ यहाँ।
त्यही सुन्नु त आएको।